हेलो गाइज, सम्पूर्णमा नमस्ते। आज म छुट्टै टपिक लिएर आएको छु तपाईँहरूलाई। मैले चाहिँ नयाँ क्यामेरा किनेको छु, EOS R8। आज यो नयाँ क्यामेराको तपाईँहरूलाई म यसको युज त गरेको छैन, मैले भर्खर खोलेको पनि छैन। अब यसलाई खोलेर यो कस्तो क्यामेरा हो के हो भनेर तपाईँहरूलाई कस्तो हुन्छ यो बडी भनेर देखाउँछु होइन। मैले यो EOS R8 को बडी किनेको हो। पहिला मैले चाहिँ EOS R10 use गरेको थिएँ, त्यो चाहिँ क्रप सेन्सर थियो, यो चाहिँ फुल फ्रेम सेन्सर हो। अब ढिलो नगरिकन खोलेर हेरिहालौँ। यो चाहिँ अब वारेन्टी हो, वारेन्टी पेपर अनि म्यानुअल हो। 説明書 R8 の説明書。これはキヤノンのイメージキヤノンのなんだっけ iCloud、キヤノンको iCloud हो यो। अब यहाँबाट मेम्बरसिप बन्ने कि नबन्ने भन्ने कुरा। स्ट्राप हो, यो चाहिँ डोरो हो, R8 को डोरो। अनि यता ब्याट्री चार्जर छ, बाटरी चार्जर कोचिरावा बाटरी देशने LPE जुनाना। यो चाहिँ सुरुमा मैले अघि नै फर्स्ट टाइम निकालेको थिएँ, तर अहिले फेरि कसरी हुँदो रहेछ यो पेपरहरू यो सामानहरू भनेर देखाउनलाई फेरि रिस्टार्ट गरे हो, फेरि देखाएको हो है। अब यो अघि नै भनिसकेँ, यो पेपरहरू होइन, यो पेपरहरू सबै यस्तो हुन्छ। अनि यहाँ चाहिँ स्ट्र्याप हुँदो रहेछ, यो R8 भनेर लेखेको। अनि यहाँ ब्याट्री भयो, यो ब्याट्री चार्जर। अनि यसलाई यसरी निकालेपछि यहाँ चाहिँ यसको बडी हुन्छ, टन्टड्यान यहाँभित्र हुन्छ है, यहाँ हुन्छ। अनि यता चाहिँ तपाईँको लेन्सहरू मगायो भने लेन्स आउँछ। यसको लेन्स चाहिँ 24-50 को लेन्स आउँछ। मैले चाहिँ लेन्स चाहिँ मगाइनँ, किनभने लेन्स मसँग अलरेडी छ है, अलरेडी टन्नै छ। अब यो चाहिँ यति भइहाल्यो। अनि यो चाहिँ यसको बडी है, यस्तो हुँदो रहेछ साथीहरू, यस्तो हुँदो रहेछ। यसको सेन्सर चाहिँ यस्तो ठुलो खालको फुल फ्रेम हो है। अनि यता चाहिँ HDMI माइकहरू, अनि यता साइडमा चाहिँ केही छैन। अनि तल चाहिँ होइन, खोलेपछि यहाँ चाहिँ मेमोरी कार्ड र ब्याट्री हाल्ने ठाउँ हुन्छ। यता ठुलोमा ब्याट्री, यता माथि चाहिँ मेमोरी कार्ड हाल्ने ठाउँ हुन्छ। अनि तपाईँको यो चाहिँ मोनिटरले चाहिँ यसरी घुमाउन मिल्छ। यो क्याननको प्रायः आजकल यस्तै लगभग सबै यस्तै होला। अनि यसको चाहिँ यहाँ चाहिँ तपाईँको सटर लाइटहरू हाल्न मन लाग्यो भने यहाँ हाल्ने ठाउँ छ। यसरी हेर्दा तपाईँले देख्न सक्नुहुन्छ यसको होल बडी R8 भनेर लेखेको छ क्यानन, सर घुमाएर है। अनि त्यहाँदेखि यसको चाहिँ यहाँ देब्रेपट्टि चाहिँ यहाँ भिडियो मोड र फोटो मोड रहेछ। अनि त्यहाँदेखि यता फर्काएर देखाउँ। अनि त्यहाँदेखि यता चाहिँ तपाईँको यो डायलहरू चेन्ज गर्ने होइन। अब म्यानुअल मोडमा खिच्ने हो कि सटर त्यो एबी मोडमा खिच्ने हो कि टिभी मोडमा, त्योहरू के मोडहरू चेन्ज गर्ने होइन यहाँ चाहिँ। अनि त्यहाँदेखि यहाँ चाहिँ तपाईँको अफ गर्ने, लक अनि अन गर्ने बटन रहेछ यो। अनि यहाँ चाहिँ मेन डायल भयो, यो चाहिँ सब डायल, यसको त्यहाँ चाहिँ सब डायल छ। यहाँ चाहिँ तपाईँको म्यानुअल फङ्सन लक बटन छ। अनि यहाँ चाहिँ तपाईँको भिडियो रेकर्डिङ गर्ने उस पनि छ, डाइरेक्ट भिडियो रेकर्ड गर्न पनि सक्नुहुन्छ यहाँबाट, अथवा तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। अनि यहाँ र यो दाहिने छेउ र यो देब्रे छेउमा चाहिँ तपाईँको यसको यो डोरो बाँध्ने स्ट्र्याप, तपाईँको यो यसलाई बाँधेर घाँटीमा झुन्डाउने हो। यस्तै हो। मैले चाहिँ यसको युज गरेको छैन, भर्खर खोल्या हो, त्यही भएर यसको बारेमा खासै थाहा छैन। यता चाहिँ मेनु बटन छ, अनि यता चाहिँ इन्फो बटन, यहाँ सेट, अनि त्यहाँदेखि तपाईँको यहाँ चाहिँ प्ले गर्ने बटन छ, डिलिट, यहाँ तपाईँको के के छ है, इन एएफ अन बटनहरूदेखि लिएर तपाईँले देख्न सक्नुहुन्छ। यसको बडी चाहिँ लास्टै सिम्पल छ, सिम्पल। अनि त्यहाँदेखि यो चाहिँ एकदम हलुको छ के, हलुको पनि साह्रै हलुको। यसको चाहिँ यसमा चाहिँ डिजेक्ट, यसको डिजेक्ट एक्स युज गरेको छ है। यसको इन्जिन चाहिँ डिजेक्ट 10 हो है। मेगापिक्सल चाहिँ 2420 मेगापिक्सलको रहेछ यो, 2420 मेगापिक्सलको। अनि तपाईँको यसले चाहिँ एक मिनटमा लगभग एक मिनट एक सेकेन्ड पर सेकेन्ड 40वटा फोटो खिच्न सक्छ गाइज। अनि त्यहाँदेखि 4K non crop video लिन सक्छ यसले। अनि यो चाहिँ लास्ट साह्रै हल्को छ कि गाइज, यो चाहिँ हल्को सानो, बडी सानो, तर यो चाहिँ एकदम अहिलेको क्याननको क्यामेराहरूमा तपाईँहरूले अब क्याननको क्यामेराहरू चाहिँ अब इन्ट्री भर्खरको त्यो नयाँ नयाँ भर्खर क्यामेरा चलाउनेहरूले लिने एन्ट्री लेभलको क्यामेरा छ, अनि त्यहाँदेखि मिडियम क्लासको क्यामेरा छ, अनि प्रो क्यामेरा प्रोफेसनलहरूले चलाउने क्यामेरा छ। यो चाहिँ मिडियम क्लासको क्यामेरा हो। मैले पहिला चलाउँथ्यो EOS R10, EOS R10 पनि त्यति नराम्रो क्यामेरा त थिएन, तर त्यसको चाहिँ के थियो भने क्रप सेन्सर हो। मैले हिजो भर्खरै त्यसलाई बेचिसकेँ, अनि यो किनेर त्यो बेचे हो। त्यो चाहिँ के भयो भने तपाईँको मलाई चाहिँ फुल फ्रेम क्यामेरा चाहियो कि, त्यो चाहिँ अनि त्यो चराहरू खिच्नदेखि लिएर त्यो सबै एकदम राम्रो हुन्थ्यो। त्यो चाहिँ क्याननको 35 मिलिमिटरको त्यो उसले हिसाब गर्दाखेरि योभन्दा 1.6 टाइम्स त्यसको चाहिँ क्रप भएर अनि ठुलो फोटोहरू खिच्न सकिन्छ कि। यो चाहिँ फुल सेन्सर हो। त्यसले खिचेको र यसले खिचेको के फरक हुन्छ भने यो फुल फ्रेम भएर त्यो एउटै लेन्स हालेर खिच्यो भने चाहिँ यसले 50 मिलिमिटर्स जस्तै तपाईँको यो 50 मिलिमिटर्सको लेन्सले खिच्यो भने 50 नै लेन्स मिलिमिटरको त्यो तपाईँले यसको टेस्ट लिन सक्नुहुन्छ कि। तर R10मा युज गर्नुभयो भने तपाईँले त्यसमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ अब 1.6 मल्टिप्लाई भएर त्यस्तै 80 समथिङ कति कति हुन्छ कि। त्यही भएर मलाई चाहिँ चराहरूको फोटो खिच्न चाहिँ एकदम बेस्ट भएको थियो। तर त्यो फुलहरू खिच्ने यताउता मान्छेहरूको फोटो खिच्ने यताउता होइन, त्यो खिच्न चाहिँ के भयो भने अलिकति क्रप भएर आउने, त्यहाँदेखि त्यो तपाईँको आइएसओ अलिकति बढायो भने चाहिँ त्यो फोटोहरू चाहिँ अलिकति डिस्टर्ब आउने के, त्यो के भन्छ अब झिरझिराहरू आउने, त्यो अँध्यारोमा खिच्यो भने त्यो चाहिँ आइएसओ धेरै बढायो भने तपाईँको डिस्टर्ब धेरै आउने के, झिरमिरीहरू धेरै आउने, त्यही भएर फोटो सफा नआउने भयो होइन। राम्रो त एकदम राम्रो क्यामेरा हो है त्यो चाहिँ। यसको चाहिँ तपाईँको हल्को त भन्यो कति, यसको वेट चाहिँ कति छ भने साथीहरू, यो EOS R10 R8को चाहिँ 414 ग्राम मात्रै रहेछ है। यो ब्याट्री, यसको ब्याट्री अनि कार्डहरू नहालिकन चाहिँ 414 ग्राम रहेछ। तर ब्याट्री र मेमोरी कार्ड हाल्यो भने चाहिँ तपाईँको 461 ग्राम हुँदो रहेछ है, 461 ग्राम हुँदो रहेछ। 461 पहिला मैले युज गर्ने त्यो R10 चाहिँ कति ग्राम कति हुन्थ्यो भने 382 ग्राम, 382 ग्राम थियो। योभन्दै हल्को रहेछ अझै। अनि ब्याट्री र मेमोरी कार्ड हाल्यो भने चाहिँ 429 ग्राम। मैले हिजो भर्खर बेचेर तपाईँलाई एकैचोटि भिडियोमा देखाउन सकिनँ। मेन भनेको चाहिँ तपाईँको चाहिँ यो R10 चाहिँ झन् योभन्दै हल्को रहेछ। अनि यो क्यामेरा चाहिँ मैले सुनेअनुसार, मान्छेहरूले भनेर सुनेअनुसार चाहिँ के कस्तो क्यामेरा रहेछ भने यो चाहिँ आरपी, अहिले आरपी EOS RP पनि छ कि, यो आरसी सिरिजको सबभन्दा फर्स्ट निस्केको यो फुल फ्रेम क्यामेरा हो कि के हो भन्ने सुन्थ्यो, फुल फ्रेम क्यामेरै होला। यो अलिक पुरानो मोडल हो आरपी चाहिँ। त्यसको चाहिँ अलिकति उस रहेछ कि यो, त्यसको चाहिँ अलिकति माथि लेभलको ग्रेड, माथि लेभलको ग्रेडको रहेछ फुल फ्रेममा। म तपाईँहरूलाई अब ब्याट्री हालेरै देखाउँछु है के हुँदा यसको यो स्पिड चाहिँ कति रहेछ। यो 40वटा खिच्छ त भनिहाल्यो हामीले। मैले मेमोरी कार्ड पनि मेरो छ, 128 जिबीको पहिलेकै छ। अनि यसलाई चाहिँ यसको पावर अन गरेर हेर्छु, यस्तो हुन्छ। ए, यो पावर अन मात्रै गरेर कहाँ भयो त? यसको त यो लेन्स हाल्नु पर्यो साथीहरू है। लेन्स नहालिकन त यो युज हुँदैन। मैले 50 मिलिमिटर्सको लेन्स हालेर हेर्छु कस्तो लुक्स हुँदो रहेछ। मैले first time full frame camera अनि यो 50 मिलिमिटर्सको लेन्स फर्स्ट टाइम युज गर्दैछु यो क्यामेरामा चाहिँ। वाउ, लुक्स चाहिँ यस्तो हुन्छ गाइज, हेर्नुहोस् दामी छ। प्रोफेसनल अहिलेको प्रो क्यामराम्यानहरूले पनि यो धेरै युज गरेको देखेँ कि मैले। यो तपाईँको यसको चाहिँ ट्र्याकिङ मोडहरू के के छ भनेर हेरौँ है। यसको ट्र्याकिङ मोडहरू चाहिँ तपाईँको यो अटो मोड छ, अनि त्यहाँदेखि मान्छेको छ, अनि त्यहाँदेखि यो तपाईँको बिरालोको चिन्ह छ। बिरालोको चिन्हमा चाहिँ तपाईँको यो जनावरहरू है, जनावरहरू, अनि त्यहाँदेखि गाडीको छ, अनि त्यहाँदेखि अफ छ तपाईँको यो। अब लगभग हामीले खिच्ने त मान्छेको हो नि त। ल है साथीहरू, अब यसको चाहिँ अब हामीले एकदम फास्ट मोडमा यो हाई स्पिड मोडमा गरेर फोटो खिचौँ। कतिवटा खिच्न सक्दो रहेछ यसले चाहिँ। मैले खिचेँ है त। अब यसलाई यसको चाहिँ यतिमा बन्द भयो। कतिवटा खिचेको रहेछ हेर्नु पऱ्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 42 43 43सम्म खिचेको रहेछ। यसको चाहिँ खास त यसको चाहिँ 40 कमामा 40वटा भन्छ है, 40 पिस भन्छ, तर कहिले थोरै कहिले धेरै खिच्यो होला, तर लगभग 40 होला। दामी लाग्यो। अनि त्यहाँदेखि यसको ट्र्याकिङ पनि एकदम दामी छ। तपाईँको पहिलाको R10 को नै धेरै राम्रो थियो। R10 र यसको चाहिँ तपाईँको कम्पेयर गर्नु पऱ्यो भने चाहिँ के छ भने R10 को नि यो के भन्छ इमेज स्टेबिलाइजर छैन, अनि त्यहाँदेखि आरपीको नै छैन, यसको नै छैन। तर R10 को के थियो भने चाहिँ तपाईँको यहाँ जोयस्टिक भन्ने थियो कि, यहाँ डल्लो हुन्छ एउटा डल्ला, यस्तो अलिक ठुलो डल्ला हुन्छ, अनि त्यसले चाहिँ यस्तो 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 गर्दै गयो भने चाहिँ यो हाम्रो फोकसलाई चाहिँ कहाँ चाहिँ फोकस गर्ने, फोकस गाइडलाई चाहिँ कहाँ लाने भन्ने हुन्छ। यसको चाहिँ के गर्नुपर्छ भने तपाईँको यसलाई चाहिँ अलिकति गाह्रो छ कि यसको चाहिँ यो चाहिँ हामीले हातले यो यहाँ यस्तो गरेर टच गरेर यहाँ लाने यहाँ लाने यस्तै यो यस्तो गर्नुपर्ने हुन्छ गाइस है। जस्तै यहाँ मान्छेको टाउको यहाँ छ भने फेस यहाँ छ भने यहाँ लानुपर्ने हुन्छ। त्यसको चाहिँ के हुन्थ्यो भने यो जोयस्टिकले यस्तो यस्तरी घुमाएपछि जहाँ लाने भन्छ त्यहाँ लानु मिल्थ्यो। अनि त्यहाँदेखि बिचमा त्यसको बिचमा ठ्याक्क एकचोटि क्लिक गरेपछि ठ्याक्क बिचमा आउँथ्यो कि। मैले चाहिँ त्यो बटन चाहिँ यहाँ राखेको छु, यस्तो गरेपछि बिचमा आउनु त आउँछ, तर यसले यताउता लानु चाहिँ मिल्दैन क्या तपाईँको। यस्तै हो, यस्तरी हातले यस्तै यस्तरी कता कता लाने हो, त्यति मात्र हो। यसको अरू चाहिँ त्यस्तै हो सबै। यो R10 भन्दा चाहिँ अलिकति हाई लेभल चाहिँ हाई लेभलै हो है। पैसा पनि त्यो तपाईँको के भन्छ यसको प्राइस पनि R10 को चाहिँ त्यस्तै जापानिज एनको उसमा भन्नुपर्दा 1,20,000 जति छ। अनि यसको चाहिँ कति छ, ए आरपीको गरौँ न, युएस आरपीको पनि त्यही R10 जस्तै 1,20,000 समथिङै हो। अझै आरपीको अलिकति कम छ कि खै के हो। अनि यसको चाहिँ कति छ भने 2,37,000 समथिङ छ। भनेपछि त आरपी र R10 को त त्यसको दुईवटा किनेको त यसको एउटा किने पनि त्यो पैसा बराबरै भयो नि त। किनभने यसको चाहिँ त्यही अनुसार होइन, भित्री कुराहरू चाहिँ एकदम यो इन्जिनहरूदेखि लिएर होइन सामान एकदम राम्रो हालेको छ क्या भन्ने कुरो सुनेको है। अब त्यो लेखेको पनि त्यही छ, मैले होम पेजमा हेर्दाखेरि पनि यसको चाहिँ एकदम प्लसमा चाहिँ त्यो इन्जिनहरूदेखि लिएर होइन यसको यो आइएसओहरूदेखि लिएर त्यो फोटोहरू अलि हाई आइएसओमा खिच्दा पनि फोटोहरू राम्रो आउने, फुल फ्रेम क्यामेरा भएर अलिकति पैसा धेरै परेको हो मूल्य चाहिँ। अनि त्यहाँदेखि तपाईँको के भन्छ, यो चाहिँ EOS R6 छ नि त, यो हाम्रो प्रोहरूले लिने क्यामेरा, त्यसको चाहिँ केही केही कुराहरू चाहिँ यहाँ चाहिँ एकदम बराबर छ क्या, त्यहाँ जे छ यहाँ पनि त्यही छ भन्ने जस्तै के तपाईँको त्यसमा नि आइएसओ छैन, यसमा नि आइएसओ छैन भने जस्तै के यसमा आइएसओ नभए पनि तपाईँको भिडियोहरू चाहिँ भिडियो त्यो क्यामेराहरूमा चाहिँ लेन्समा हुन्छ नि त, लेन्समा भने यहाँ लेन्समा आइएसओ इमेज स्टेबिलाइजर हुन्छ नि त, यसमा चाहिँ छैन। यो 50 मिलिमिटरमा चाहिँ त्यो क्यामेरा बडीमा नभए पनि यो लेन्समा भए पनि चाहिँ एकदम दामी काम गर्छ कि क्याननको क्यामेराहरूले, क्यामेराको लेन्स अथवा क्यामेराहरूले चाहिँ। त्यही भएर तपाईँहरूले यदि भिडियो खिच्न चाहनुहुन्छ, भिडियो खिच्नेहरूको लागि अनि फोटो पनि खिच्न चाहनेहरूको लागि चाहिँ मैले चाहिँ यो क्यामेरा चाहिँ एकदम राम्रो लाग्यो, तपाईँहरू पनि किन्न सक्नुहुन्छ। नेपालमा चाहिँ कति पर्छ, अलिक महँगै पर्छ होला, किनभने ट्याक्सेस यताउता गर्दा अलिक महँगै पर्न जान्छ नि त। यहाँ चाहिँ 24मा 2,40,000 समथिङ भयो भने यो चाहिँ मजासँग किन्न सकिन्छ। सुरुमा चाहिँ तपाईँले यो 50 मिलिमिटर्स यो 30,000 जति पर्छ जापानमा चाहिँ, नेपालमा कति पर्छ त्यो चाहिँ थाहा छैन। यो 50 मिलिमिटरको लियो भने तपाईँलाई चाहिँ यो चाहिँ 1.8 यसको यो के भन्छ उज्यालो चाहिँ यो 1.8 हो कि 1.8 हो कि यो एफइची भन्छ नि त, यो त्यसको उज्यालोपन के अलिकति अहिले शब्दै आएन साथीहरू है। जापानिज भाषामा भिडियो हेरे हेरे गरेर त इङ्ग्लिसमा त आउँदै आएन नेपालीमा। त्यो चाहिँ यो चाहिँ एकदम अँध्यारो उज्यालो लेन्स हो। तपाईँको यो के हुन्छ भने हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसलाई चाहिँ तपाईँले यो एफ 5.6 छ नि त, यसलाई चाहिँ तपाईँले 1.8सम्म घटाउन सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँको एकदम एकदम उज्यालो हुन्छ। यतिमा राख्यो भने चाहिँ तपाईँको दिउँसोतिर त त्यतिमा खिच्यो भने तपाईँको उज्यालो न उज्यालो हुन्छ। त्यही भएर तपाईँले चाहिँ यहाँ चाहिँ यो सटर स्पिड चाहिँ अलिक बढाउनु पर्ने हुन्छ। त्यही भएर यो चाहिँ राति यो लेन्सले चाहिँ राति खिच्न पनि एकदम हेल्पफुल हुन्छ है। अरू कुरा त्यति हो। मैले पनि आज फर्स्ट टाइम अस्ति किन्नु चाहिँ अस्ति किनेको थिएँ, मेरो बुढी र म गएर बुढीले किनिदियो। बुढी आज गएको, अनि त्यहाँदेखि एक्लै अब के गर्ने, अब यो भिडियो बनाएर बसौँ भनेर आज भिडियो बनाउनु थाले हो है। अब भोलिदेखि चाहिँ मैले यो क्यामेराले फोटो खिच्न जाने हो। तपाईँको होइन यो ग्रिप हुन्छ नि, ग्रिप, यो ग्रिप चाहिँ तपाईँलाई आरपी भन्दा यो राम्रो, यसको अलिकति यो हात अलिक तल बस्छ, तर यसको भन्दा नि R10 चाहिँ एकदम दामी छ है। तपाईँहरू नेपालमा हुनेहरूलाई चाहिँ म के किन्न, योभन्दा पनि यो अलिक महँगो छ नि त, R10 किन्न एकदम, R10 अथवा आरपी किन्नलाई चाहिँ तपाईँहरूलाई एकदम बेस्ट हुनेछ क्या, किनभने हाम्रो इन्कम अनुसार पनि हुन्छ नि त। आरपी र R10 यो महँगो छ, यसले राम्रो खिच्छ भन्ने होइन कि, R10 र आरपी पनि एकदम राम्रो क्यामेरा हो। मैले चाहिँ आरपी चाहिँ मैले अङ्कलको युज गरेको छु कि, अङ्कलले अस्ति भर्खरै किन्नु भएको छ। मैले उहाँको क्यामेरा पनि खेलाइसकेँ, 1 घन्टा 2 घन्टा जति खेलाइसकेँ। त्यसको चाहिँ के हुन्छ भने फोटो खिच्दाखेरि एकदम दामी आउँछ कि, फुल सेन्सर क्यामेरा हो नि त। अनि त्यहाँदेखि R10 मैले 2 वर्ष चलाएको हो, 2 वर्ष चलाएको एक्सपिरियन्स छ मसँग। त्यसको चाहिँ त्यो वाइल्ड फोटोग्राफहरूदेखि लिएर होइन तपाईँको यो सबै त्यो के भन्छ नेचुरल फोटोहरूदेखि लिएर पोर्ट्रेटहरू खिच्नेदेखि एकदम राम्रो हुन्छ। तर एउटा कुरो चाहिँ मलाई के लाग्यो भने त्यसको चाहिँ यो भिडियोग्राफी गर्छ नि, भिडियोग्राफी गर्ने मान्छेहरूलाई चाहिँ अलिकति त्यो एकैछिनमा तातिने के, 5 मिनट जति भिडियो गऱ्यो भने त्यो चाहिँ आफै यो क्यामेरा तातेर चाहिँ भिडियो अफ हुने के, अनि केही गर्दा नै हुँदैन, त्यो जाम पर्छ नि त, त्यहाँ जाम पर्छ जाम पर्छ, अनि त्यहाँदेखि लास्टमा धेरै टाइम लाग्छ। मैले चाहिँ त्यो बेला के गर्थेँ भने यो ब्याट्री निकालिदिने, ब्याट्री निकालिदिएपछि यो रिसेट हुन्छ, भिडियो चाहिँ सेभ भएर बस्दो रहेछ कि फेरि, अनि बल्ल सुरु हुन्छ यो पावर अन हुन्छ कि, नत्र भए त्यो पावर अन हुनुलाई धेरै गाह्रो, धेरै टाइम लाग्ने कि। म चाहिँ एकदम एक्साइटेड छु। जिन्दगीमा फर्स्ट टाइम यो महँगो क्यामेरा किनेको छु है, 2,40,000। यो कोटिङ, यो मैले यो यसको यो यसमा यो कोटिङ गरेको छु कि, यो कोटिङ गर्दा यताउता गर्दा 2,42,000 गयो क्या। तपाईँहरूले यहाँ बिलै देख्न सक्नुहुन्छ है। मैले क्यास टु क्यास पे गरेँ हो।
क्यामेरा नो कितामुरा भन्ने ठाउँमा होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो क्यामेरा नो कितामुरा है। अब तपाईँहरूले देखायो भन्नुहुन्छ होला। मैले चाहिँ अब कसैलाई चाहिँ उसै हुँदैन नि त, किनेको होइन, यो फर्स्ट ह्यान्ड होइन होला, सेकेन्ड ह्यान्ड होला, तर यो के के भन्ने मान्छेहरू हुन्छ नि त। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई चाहिँ बिलै देखाइदिएँ कि हेर्न सक्नुहुन्छ होइन। अलि राम्रो नदेख्दो रहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो टोटलमा चाहिँ 2,42,000 अझै 550 पनि छ क्या, यति छ है गाइस। यो चाहिँ मैले नयाँ किनेको हो, बढीको चाहिँ 2,37,000 गयो। अनि त्यहाँदेखि यो कोटिङ गरेको चाहिँ तपाईँको 1,650 गयो। 1,650मा माइनस 165 गर्दाखेरि अनि त्यहाँदेखि यो ट्याक्स यताउता के के जोड्दो रहेछ नि त उनीहरूको त, जोड्दाखेरि 2,42,550 भयो। अब के भने अब आफूलाई क्यामेरादेखि लिएर होइन भिडियोग्राफी फोटोग्राफीमा मनपर्छ, प्रोफेसनल नभए पनि आफूलाई त्यो मान्छेलाई जेमा मन लाग्छ त्यही गर्न मन लाग्दो रहेछ कि। मैले मेरो बुढीलाई एकचोटि आउने बुढी मलाई यो क्यामेरा मन परेको थियो, किनिदिए हुन्थ्यो भनेर मैले उसलाई भनेको थियो। मेरो बुढीले एकैचोटि मेरो मनको कुरा बुझ्यो। त्यहाँदेखि बिचरा मैले चाहिँ उसलाई क्यामेरा त्यो मोबाइल किनिदिएको थिएँ कि मोबाइल किनिदिएको थियो। ऊ मोबाइल पनि हेर्नु साथीहरू, मेरो बुढीले मलाई नै छोडेर गयो क्या। उसलाई चाहिँ चाहिँदैन रे, उसले चाहिँ यहाँको पुरानो मसँग दुई तिनवटा थियो, पुरानो लगेर गयो। एकदम आज मेरो बुढीलाई एयरपोर्टमा पुऱ्याएर आएको, मलाई यस्तो दुःख लाग्यो बिचरा। उसलाई खासै आउँदैन कि यताउता बाहिर कुराहरू आउँदैन कि। अनि त्यहाँदेखि लिएर लास्टमा के भयो भने प्लेन पनि के भएछ फेरि, 5:55को प्लेन थियो है। 5:55को प्लेन त तपाईँको के भयो, बुढी त 5:50मा त्यहाँ पुगेको रहेछ। अनि 163को गेटमा भनेको रहेछ, उहाँ त कोही नरहेछ। अनि यता गेट त्यो यता 163 नम्बर गेटमा पो मान्छेहरू बसिरहेको रहेछ, त्यहाँ जम्मा भएको रहेछ, त्यहाँबाट चाहिँ जाने रहेछ के। अनि बुढीलाई बिचरा थाहा हुँदैन, मान्छेहरूलाई सोध्यो, मान्छेहरू सबै त्यहाँ हतार छ। मलाई फोन गरेर म फर्किन लागेको मान्छेलाई एयरपोर्टमा पुऱ्याउनु गएको थिएँ नि त, म पनि फर्किन लागेको मान्छेलाई बिचरा फोन गरेर है म के गर्ने भनेर रुन थाल्यो। त्यहाँदेखि अलिकति आफूलाई सम्हाल बुढी, त्यहाँ यताउता मान्छेहरू कोही न कोहीले हेल्प गरिदिन्छ, त्यहाँ सोध त भनेर भनेको। अनि एउटा मान्छेले टिकट हेऱ्यो, हेर्नुभयो। अनि त्यहाँदेखि त्यो मान्छेले चाहिँ टिकट हेरेर त्यहाँ होइन यो 163मा होइन 161 गेटबाट जाने रहेछ, जाने भएछ भनेर भनेको रहेछ। त्यहाँदेखि बल्ल ढुक्क भयो। 6:55मा उठ्छ भन्ने प्लेन चाहिँ आज अलिकति यो लेट भएर 6 बजेर 30 मिनटमा 30 मिनटतिर पो उडेको थियो। यिनीहरूको केही न केही त्यो प्राविधिक गडबडी यताउताले गर्दा होला त्यस्तो भएछ। म त यस्तो डर लागेर बुढी बिचरा त्यहाँ रुन खोजेछ है। अनि त्यहाँदेखि म बाहिर भएको मान्छेले म भित्र गएर के गर्ने त नि, मैले केही गर्न सक्दिनँ। अनि त्यहाँदेखि बुढी त्यो 5:55को ट्रेनमा नि प्लेनमा नि गएन भने चाहिँ उता ट्रेन भेटाउँदैन क्या। त्यही भएर चाहिँ लास्टमा चाहिँ त्यहाँ चढ्न पायो, बुढी आनन्दसँग ल्यान्ड पनि भएछ, एकदम खुसी लाग्यो। अहिले चाहिँ म एकदम ह्याप्पी छु। बुढी अहिले रुममा चाहिँ पुगेको छैन, सायद 10 बजीतिर पुग्छ होला बिचरा। अहिले चाहिँ 8 बजेर 55 मिनट भएको छ, 9। अब म यताउता गर्दा चाहिँ बुढी पनि पुग्छ होला। एकदम खुसी लाग्यो मेरो। अब सँगै बसिरहेको मान्छे है, जाँदाखेरि दुःख त लाग्छ तर राम्रोसँग ल्यान्ड भयो, त्यही ठिक लाग्यो, त्यही एकदम मन खुसी छु। अनि क्यामेरा पनि किनियो, अब चाहिँ फोटोहरू दामी दामी फोटोहरू खिच्छु गाइज, सकेसम्म म राम्रो फोटोहरू खिच्ने कोसिस गर्नेछु। तपाईँहरूले मेरो युट्युब भिडियोलाई पनि एकदम एकदम माया गरिदिनु भएको छ, त्यसको लागि म thank you so much भन्न चाहन्छु। मैले भन्नै पर्ने हुन्छ, तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा चाहिँ म यहाँसम्म आइपुगेको हो है। तपाईँहरूलाई यदि क्यानन क्यामेराको बारेमा मैले चाहिँ अरू अरू त्यो मेकरहरूको बारेमा त्यो निकोन सोनीदेखि लिएर फुजी फिल्म अनि त्यहाँदेखि अरू अरू चाहिँ मलाई खासै थाहा हुँदैन। क्याननको बारेमा चाहिँ मलाई चाहिँ मैले तपाईँहरूलाई बुझाउन नसक्ला, तर मलाई चाहिँ लगभग मैले भिडियोहरू हेरिरहेको हुन्छु कि युट्युबमा धेरै सर्च गरिरहेको हुन्छ, मलाई लगभग लगभग थाहा छ। तर मैले थाहा नभएको कुराहरू भए पनि तपाईँहरूलाई होइन सर्च गरेर भए पनि सेयर गर्ने कोसिस गर्नेछु। तपाईँहरूलाई यदि क्यामेरा किन्न चाहनुहुन्छ अनि क्यामेराको बारेमा केही बुझ्न चाहनुहुन्छ, जस्तै DJI Pocket 3 लिएको छु मैले, यसको बारेमा पनि केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ हैन। क्यानन क्यामेराहरू मैले युज नगरे पनि कुन क्यामेरा कस्तो छ भनेर मैले लगभग लगभग नेटमा सर्च गरेर देखि लिएर हुन्छ कि मैले हैन, युट्युबमा हेरेर भएर हुन्छ, मैले धेरै सर्च गरेर नै म यहाँसम्म आइपुगेको हो। मैले फोटोग्राफीदेखि लिएर भिडियोग्राफीहरू गर्नु त गर्छु, तर प्रोफेसनल भएको छैन नि त। अब प्रो हुन त गाह्रै छ। आफूले चाहिँ यो अब अरू काम के काम बिदा भएको बेलामा के गर्ने, घरमा त्यतिकै के बस्ने, यताउता पार्कतिर जाने अनि त्यो पोखरीहरूतिर जाने, फोटो खिच्ने, त्यस्तै हो। हुन चाहिँ पछि चाहिँ अब भयो भने चाहिँ अब अलिकति वेडिङ फोटोहरूदेखि लिएर बर्थडे फोटोहरू, बर्थडेको त्यो बच्चाहरूको फोटोहरूदेखि लिएर होइन, मान्छेहरूको फोटोदेखि लिएर त्योहरू पनि गर्नु पनि सक्छु होइन। अहिले चाहिँ प्लानिङ हुँदैछ, सामानहरू पनि जुटाउँदैछु। त्यही भएर तपाईँहरूलाई पनि यदि केही अब त्यस्तो अप्ठ्यारो पऱ्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो युट्युब च्यानलमा दीर्घ सजी भ्लगमा मेरो लिङ्कहरू राखिदिएको छु, फेसबुकदेखि लिएर फेसबुक अनि इन्स्टा अनि युट्युब त भइहाल्यो, त्योहरू राखिदिएको छु। तपाईँहरूले त्यहाँबाट जोइन भएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि जापानमै हुनुहुन्छ भने है। नेपालमा छ भने चाहिँ मैले चाहिँ अब प्रत्यक्ष त्यहीँ गएर काम गर्न चाहिँ सक्दिनँ, तर म्यासेजमा यताउता चाहिँ मैले तपाईँहरूलाई आफूले जानेको चाहिँ मैले हेल्प गर्न सक्छु। साथीहरू, तपाईँहरूले अब आफ्नो अब आफूलाई के चाहिँ दुःख परिरहेको छ, के चाहिँ अब थाहा नभएको कुराहरू छ होइन, जापानदेखि नेपाल जाने, नेपालदेखि जापान आउने कुराहरू पनि तपाईँले अब मैले जानेको चाहिँ तपाईँहरूलाई सिकाउनेछु। तपाईँहरूले यदि मेन भनेको चाहिँ क्यामेराको बारेमा यताउता फोटोग्राफी अनि भिडियोग्राफीहरू त्यस्ताहरूको बारेमा चाहिँ तपाईँहरूले एकदम मलाई सम्झिनु भयो भने म चाहिँ एकदम खुसी हुनेछु। मेरो युट्युब च्यानलमा भिडियो टन्नै अपलोड भएको छ, त्योहरू हेरिदिनु होला। अनि त्यहाँदेखि तपाईँलाई केही कुरो जान्न मन लाग्यो भने मेरो युट्युबको तल कमेन्ट राखिदिनु होला। त्यो भयो भने चाहिँ मलाई काम गर्न एकदम सजिलो हुन्छ। ल साथीहरू, अब आजको भिडियोलाई यहीँ इन्ड गरौँ। अब भोलिदेखि चाहिँ मेरो यो EOS R8 है, एक वर्ष अगाडि निस्केको क्यामेरा हो। एकदम यो चाहिँ तपाईँको एकदम राम्रो क्यामेरा हो, तपाईँहरू पनि किन्न सक्नुहुन्छ। अनि मैले यसको सेटिङको बारेमा केही तपाईँहरूले किन्नु भएको तर सेटिङको बारेमा अलिकति गाह्रो भयो यस्तो त भयो भने मलाई सोध्नु होला। म चाहिँ अब यसको बारेमा नि मैले पढ्नु चाहिँ पढिरहेको छु, पर्फेक्टली त भएन, तर मैले बिस्तारै बिस्तारै म टाइम भएको बेलामा म टक्क लगाएर हेरेर होइन तपाईँहरूलाई पनि सिकाउँछु, म पनि मेरो लागि पनि सिक्छु। ल साथीहरू, अब यो सामानहरू त सबै निकालिसक्यो है, अब यो खोलिसक्यो, तपाईँहरूकै आँखासामु खोलिसक्यो। अब यो बक्सहरू यताउता थन्काएर क्यामेरालाई चाहिँ अब सेटअप गर्नुपर्ने हुन्छ। सेटिङ यताउता गरेर क्यामेरा चाहिँ भोलि अब लेन्स चाहिँ भोलि कुन चाहिँ लाने भनेर उस भइरहेको छु। लेन्सहरू मेरो टन्नै छ उता, यता छ मेरो लेन्सहरू। यो बक्सभित्र बक्स चाहिँ मेरो क्यामेराको बक्स हो। अनि यो भित्र छ कुन चाहिँ लेन्स ठिक हुन्छ होला। भोलि म त्यसको भिडियोहरू पनि म बिस्तारै ल्याउँदै गर्नेछु होइन, ल्याउँदै गर्नेछु। तपाईँहरूले चाहिँ मेरो भिडियोहरूलाई चाहिँ माया गरिदिनु होला भन्दै आशा छ तपाईँहरूले मेरो भिडियोलाई माया गरेर एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहुन्छ भनेर म एकदम आशावादी छु। अनि सब्सक्राइब गरिसक्नु भएको, लाइक कमेन्ट गर्नुहुने, सधैँ मलाई साथ दिनुहुने तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नगर्नु भएकोहरूलाई चाहिँ म गरिदिनु हुन एकदम अपेक्षा, एकदम मनैदेखि हृदयदेखि है अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला।